आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि हेल्लो किसानको व्यवसायलाई लिएर हामी उपस्थित भइसकेका छौँ। अब हेल्लो किसानको व्यवसायलाई हामीले अलिकति परिष्कृत बनाउने प्रयत्न गरिरहेका छौँ। किसानका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्न सकियोस् र उहाँहरूको गुनासोलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्न सकियोस् भन्ने हेतुका साथमा हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र आज म पहिलो खण्डमा व्यावसायिक विश्राम अगाडि तपाईँहरूको फोन लिन्न, व्यावसायिक विश्राम पश्चात तपाईँहरूको प्रत्यक्ष फोनलाई चाहिँ लिनेछु र तपाईँहरूको गुनासोलाई आज प्रत्यक्ष रूपमा हामी सुन्नेछौँ र यो देशको नेतृत्व तहमा रहने नेतृत्वहरूलाई किसानले भोगेको समस्या र पीडा दर्शाउने प्रयत्न गर्नेछौँ। वास्तवमा किसानहरू पछिल्लो समय यति मारमा छन्, हरेक खालको चपेटा र हरेक खालको चाहिँ समस्या तिनै किसानले भोग्न परिरहेको छ। भूकम्पले धेरै किसानलाई बिचल्ली बनायो। अहिले पनि ती किसानहरू तङ्ग्रिन सकिरहेका छैनन् र यो गर्ने र त्यो गर्ने बहानामा राज्य अगाडि बढिरहेको छ, तर त्यसको महसुस आम किसानले, भूकम्प पीडितले गर्न पाइरहेका छैनन्। तराईमा बाढीको एक किसिमको समस्या आम किसानले झेल्नु पर्यो। सयौं हेक्टरमा लगाइएका तरकारी बाली, अन्न बाली किसानको डुब्यो र राज्यले त्यतिखेर भन्यो सबै हुन्छ, किसानका लागि सबै गर्ने हो। तर अन्ततोगत्तो अहिले फर्किएर हेर्दाखेरि ती किसानले केही पनि पाउन सकेनन्। र किसान जहिले पनि भाषण र जागिर खानेहरूका लागि प्रिय नाम बन्दै गयो, तर आम नेपाली किसान भने दिन प्रतिदिन विभिन्न खालको समस्या र चपेटामा परि नै रहे। त्यस्तै खालको चपेटा हिजो रातिको 11 गते बेलुका रातिको असिना पानीको प्रभावमा आम किसानहरू पर्न पर्यो र धेरै किसानहरूले 6-6 महिना लगाएर मेहनत गरेको धान बाली गुमाउनु पर्यो, तरकारी बालीमा क्षति पुग्यो र नेपालको विशेषतः मध्य पहाड र माथिल्ला भूभागका किसानहरूले एक किसिमको समस्या झेल्न पर्यो। र ती गुनासोहरू आज बिहानबाट हामीलाई आइ नै रहे। किसानहरूले भन्नुभयो मेरो यति क्षति भयो, हाम्रो ठाउँमा यो यो प्रकारका क्षतिहरू भए, यी गुनासोहरू पोखि नै रहनुभयो। र हेल्लो किसानले त्यो खालको एउटा प्रयत्न गर्यो। सम्बन्धित निकायको जवाफदेहिता हेल्लो किसानले अब खोज्नुपर्छ र हेल्लो किसानले त्यो सन्दर्भ, त्यो विषयवस्तुलाई सम्बन्धित निकाय के भनिरहेको छ त्यो विषयलाई प्रस्तुत गर्नु पर्यो भन्ने महसुस गर्यो र हामीले त्यो विषयवस्तुलाई उठान गर्ने प्रयत्न गरेका छौँ। कृषि विकास मन्त्रालय अन्तर्गत रहेको कृषि विभाग, जसले किसानको कुन कुन ठाउँमा के कस्तो खालको क्षति किसानले भोग्नु पर्यो भन्ने डाटा यकिन त छैन, लगभग लगभग क्षतिको एक किसिमको अवस्थालाई मनन गरेको एक किसिमको महसुस हामीले प्राप्त गऱ्यौँ र हामीले कृषि विभागका महानिर्देशक डाक्टर डिल्लीराम शर्माको कार्यकक्षमै पुगेर उहाँसँग कुराकानी गऱ्यौँ। हिजो बेलुकाको 11 गते रातिको असिना पानी र हुरीले किसानले के कस्तो खालको क्षति बिहोर्नु पर्यो र त्यो क्षति न्यूनीकरणका लागि विभागले के कस्ता खालका काम गरिराखेका थियो, प्राकृतिक यी यस्तै खालका विपत्तिहरू आइपर्दाखेरि ती किसानलाई के गर्न सुझाव दिन्छ विभागले र जुन खालको क्षति किसानले भोगेका छन् त्यो क्षतिलाई कसरी हेरेको छ, के भएको क्षतिको क्षतिपूर्ति दिलेला यो राज्यले, कृषि विकास मन्त्रालयले? यो सन्दर्भसँग जोडिएर हामीले कृषि विभागका महानिर्देशक डाक्टर दिल्लीराम शर्मासँग कुराकानी गरेका छौँ। अबको यो बसाइमा हामी उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। एक किसिमको क्षति बिहोर्नु पर्यो भन्ने खालका गुनासोहरू बाहिर उठिराखेका छन्, तपाईँहरूको नजरबाट के देख्नुभयो अहिलेसम्म?
हस्, धन्यवाद। अब हिजो असिना आएकै हो है, त्यो असिनाले चाहिँ के कति क्षति पुर्यायो भनेर हामीले आफ्नो संयन्त्रबाट आज हामीले दिनभरि बुझ्ने कोसिस गऱ्यौँ। बिहानदेखि मैले बुझ्ने कोसिस गरिरहेको छु। हाम्रो पाँचै क्षेत्रका निर्देशकज्यूहरूसँग पनि म सम्पर्कमा छु र सम्पर्कमा रहँदाखेरि चाहिँ मैले मध्यमाञ्चलमा मात्रै क्षति भएको अलिकति मैले भेटाएको छु, अन्य क्षेत्रमा चाहिँ त्यति क्षति भएको छैन। मध्यमाञ्चलमा पनि 5-6 वटा जिल्लाहरूमा केही फाटफुट रूपमा विशेष गरेर धान बालीमा अलिकति क्षति भएको र तरकारी त विशेष गरेर के छ भने अहिले तरकारीको चाहिँ फेरि सिजन पनि नभएको र केही तरकारी भएका तरकारीहरू टनेलमा खेती गरिने भएको हुनाले ती कुनै क्षति भएको छैनन्। धानमा 85% क्षति भएको मैले विवरण पाएको छु 5-6 वटा जिल्लाहरूमा र त्यस्तो विशेष गरेर चाहिँ बढी मात्रामा क्षति पुरै देशैभरि या क्षेत्रभरि त्यस्तो क्षति चाहिँ भएको छैन।
मध्यमाञ्चलमा अलिकति बढी भएको छ, त्यसमा पनि कुन कुन क्षेत्रमा?
मध्यमाञ्चलमा अलिकति भएको छ।
धानमा चाहिँ बढी।
खास धानमा यो खास गरी नुवाकोटमा, धादिङमा, अलिकति काठमाडौँमा, भक्तपुरमा है, यी ठाउँहरूमा चाहिँ अलिकति धानमा चाहिँ क्षति भएको छ।
अब यो प्राकृतिक विपत्ति बाजा बजाएर आउँदो रहेछ, किसानहरूले यो क्षतिबाट उन्मुक्ति पाउनुको लागि के गरिदिनु पर्थ्यो र के गरेनन्?
हजुर, एकदमै एकदम राम्रो कुरा गर्नुभयो। हामीले यसलाई यही मात्र होइन, रोग किराहरूको आदि इत्यादिले पनि हाम्रो चाहिँ नोक्सान पुर्याइरहेको हुन्छ, त्यसलाई हामीले चाहिँ सुरुमै थाहा हुँदैन, एकैचोटि आउँछन्। यी क्षतिबाट चाहिँ न्यूनीकरण गर्नको लागि हामीले विगत चाहिँ 4-5 वर्षदेखि चाहिँ बिमाको कुरा उठाइरहेका छौँ। हामीले सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई बिमा गर्नुपर्छ, आफ्नो आफ्नो बालीको क्षति भयो भने त्यसको चाहिँ नोक्सानी हामीले पाउन सक्छौँ भनेर बिमाको लागि सुरुमा हामीले 50% प्रिमियममा हामीले बिमाको चाहिँ व्यवस्था गऱ्यौँ। त्यसमा पनि कृषक दाजुभाइ दिदीबहिनीहरू धेरै आकर्षित नभएको हुनाले हामीले 75% बिमाको चाहिँ हामीले चाहिँ प्रिमियममा हामीले छुट दिने, नेपाल सरकारले कृषि विकास विभागले 75%मा चाहिँ छुट दिने र 25% मात्र कृषकले बेहोर्ने गरी हामीले बिमाको पनि अगाडि बढायौँ र अहिले बिमा चाहिँ अलिकति लोकप्रिय हुँदै गइरहेको छ। अब यसै सन्दर्भमा मेरो अनुरोध के छ भने कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ विभिन्न अब किसिमका चाहिँ प्रकोपबाट चाहिँ हामीले क्षति बेहोर्नु पर्ने हुन्छ। कहिले रोग किरा, कहिले बाढीबाट, कहिले चाहिँ असिनाबाट, कहिले हावाहुरीबाट। तपाईँले अस्ति देख्नुभयो यो हावाहुरीबाट चाहिँ हाम्रो चितवनको धेरै केरा बारी पनि चाहिँ नोक्सान भएर गएको छ।
हो,
अब यस्तो भइ नै रहन्छ कि यसलाई रोक्न सकिँदैन, यसलाई कहिले आउँछ र के हुन्छ भन्न सकिँदैन।
आजै बिहान किसानहरूको धेरै गुनासो आइरहँदाखेरि हामी धेरै टाढासम्म त पुग्न सकेनौँ, भक्तपुर पुग्यौँ, काठमाडौँका केही क्षेत्र पुग्यौँ र ललितपुर, यो लामाटार, यो यी क्षेत्रतिर पुग्दाखेरि त्यहाँका हामीले 11 जना किसानसँग कुराकानी गरिरहँदाखेरि जम्मा 2 जनाले बिमा गरेको छु भन्ने सुन्यो।
हजुर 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 बिमा, हजुर,
यसले हेर्दाखेरि त स्थिति निराशाजनक छ।
एकदमै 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 एकदम राम्रो कुरा गर्नुभयो तपाईँले।
विभागले के गर्यो?
हामीले बिमाको लागि चाहिँ यति भरपुर प्रयास गरेका छौँ। हामीले बिमाको चाहिँ फोकल पोइन्ट नै अलग्गै हामीले तोकेका छौँ, बिमाको डेस्क हामीले तोकेका छौँ। कृषि विकास कार्यालय मार्फत चाहिँ हामीले हरेक चाहिँ गोष्ठी, सेमिनार, मिटिङमा हामीले बिमाको लागि बिमाको प्रगति माग्ने गरेका छौँ र कृषक दाजुभाइ दिदीबहिनीहरूलाई बिमाको बारे सचेत गराउनुहोस्, उहाँहरूलाई चाहिँ एवार गराउनुहोस्, बिमा गर्नुपर्छ भन्ने कुरामा लाग्नुहोस् भनेर हामीले बारम्बार भनिरहेको अवस्था छ। र अहिले राम्रो मौका पनि छ तपाईँको टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने बिमा हामीले गर्नुपर्छ। यस्तो किसिमको क्षतिबाट अब कसरी फाइदा लिने त? यही हो फाइदा भनेको बिमाबाट लिन सकिन्छ। भोलि सरकारले हरेक क्षतिमा चाहिँ राहत दिन सम्भव पनि छैन।
अब क्षति भइसक्यो, राहतको कुरा उठाउनु भयो। अहिले धान लगायतका केही कम्युनिटीहरूमा क्षति पुगेको छ असिनाले, ती किसानले क्षतिपूर्ति पाउँछ कि पाउँदैन?
हजुर हजुर हजुर। अब अहिले क्षतिपूर्तिको चाहिँ हामी कुरा चाहिँ अहिले हामीले चाहिँ कुनै प्रसङ्ग उठाएका पनि छैनौँ, गरेका पनि छैनौँ। पहिला हामीले क्षति कति भयो भन्ने कुरो हामीले पहिला विवरण लिन्छौँ। हामीले विवरण लिनुको लागि सम्बन्धित कृषि विकास कार्यालयलाई हामीले चाहिँ निर्देशन दिइसकेका छौँ। विवरण आउँछ, क्षतिको प्रकार देखिन्छ, कति क्षति भएको छ भएको छैन, त्यसपछि चाहिँ यसको क्षतिको चाहिँ हामीले चाहिँ के राहत दिन सकिन्छ कि सकिँदैन भन्ने त्यसपछि चाहिँ निर्णय गर्ने कुरा पछिको कुरा हो। तर अहिलेसम्म कुनै सोच छैन।
अहिलेसम्म सोच केही छैन।
तर अहिले मेरो कुरा के छ भने हामीले बिमामा ध्यान दिनु पर्यो भन्ने मेरो अनुरोध हो। बिमा हामीले गरेको भए यस्ता किसिमको क्षतिको कमसेकम हामीलाई चाहिँ पूर्ति त हुन्थ्यो नि त, होइन?
बिमा घरसम्म त पुगेको छ, एउटा गाई पालेको छ बिमा गर्नुपर्छ भन्ने थाहा छ, तर धान खेतीमा बिमा खेती गर्नुपर्छ भन्ने कि त्यो सचेतना किन त्यहाँभित्र पसाउन नसकेन?
एकदमै हो। त्यही होइन, त्यही कृषकले, एउटै कृषकले चाहिँ गाईलाई बिमा गरेको छ, उसैले आफ्नो धान खेतीमा बिमा गरेको छैन। थाहा नभएको त होइन नि, थाहा त छ।
त्यही कृषकले चाहिँ आफ्नो धानमा चाहिँ बिमा नगर्ने अनि आफ्नो चाहिँ गाईलाई चाहिँ बिमा गर्ने भनेपछि थाहा छ, तर सचेतना अझै बढाउनु पर्यो भन्न खोजेको हो। बिमा चाहिँ हामीले 75% छुट दिएपछि त कमसेकम कृषकको धेरै पैसा पर्दैन कि त्यसमा 25% मात्रै हो, धेरै धेरै लागत पनि पर्दैन। अब यस्ता किसिमको चाहिँ विपत्ति आउँदाखेरि हामीले त्यसबाट फाइदा उठाउन सक्छौँ कि। त्यसैले
तपाईँहरूको अनुमानमा के देखाएको छ, कति हेक्टर जतिमा चाहिँ अलिकति यो असिनाले प्रभाव पार्यो भन्ने केही छ त्यस्तो?
अब पुरा डाटा आइपुगेको छैन अहिलेसम्म। मलाई 5वटा जिल्लाबाट आएको डाटामा चाहिँ 1000 देखि 1500 हेक्टरमा चाहिँ धानमा चाहिँ क्षति पुगेको मैले अहिलेसम्म डाटा पाएको छु। पूर्ण डाटा 2-4 दिनपछि प्राप्त भएपछि त्यसपछि फेरि कति हुन्छ त्यसपछि म निवेदन गर्नेछु। र तरकारीमा पनि खास नोक्सान भएको छैन अहिले, तरकारीमा चाहिँ धेरै एकदम कम नोक्सान भएको छ। अब यो असिनाले व्यापकै नोक्सान पार्यो भन्ने कुरो चाहिँ देखिएको छैन अहिलेसम्मको रिपोर्ट अनुसार। अब भोलि पर्सिको रिपोर्टमा केही त्यस्तो आयो भने, तर मैले बुझ्दा सोद्धा मैले टेलिफोनमा कुरा गर्दाखेरि क्षेत्रीय निर्देशकज्यूहरूसँग कुरा गर्दाखेरि त्यस्तो आएको छैन। तर चाहिँ यसले के सवाल उठाउँछ भने हामीले बिमा चाहिँ गर्नै पर्छ है भन्ने सवाल उठाउँछ। त्यसैले मेरो अनुरोध छ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हरेक बालीको हामी बिमा गरौँ। नेपाल सरकारले 75% बिमा गर्ने रकममा छुट दिएको छ र यस वर्ष हामी कुनै कुनै किसिमको चाहिँ हाम्रो चाहिँ त्यस्तो समस्या पऱ्यो भने यसबाट हामी चाहिँ बच्न सकिन्छ भन्ने मेरो अनुरोध छ।
के भन्न चाहनुहुन्छ अन्तिममा किसानहरूलाई?
मेरो अन्तिममा किसानहरूलाई आजको सन्दर्भमा जो असिनाको कुरा उठाउनुपर्छ, मेरो अनुरोध त्यही हो कि हामी पाएक परेको ठाउँमा बिमा कम्पनीसँग हामीले चाहिँ आफ्नो आफ्नो बालीको चाहिँ बिमा गरौँ, जसबाट चाहिँ हामी चाहिँ भोलि यस्ता किसिमको नोक्सानीबाट चाहिँ हामी बच्न सकियोस्।
धन्यवाद।
हस्, धन्यवाद।
कृषि विभागका महानिर्देशक डाक्टर डिल्लीराम शर्मासँग गरिएको कुराकानी हामीले प्रस्तुत गऱ्यौँ। वास्तवमा कतै किसानले जुन खालको समस्या झेल्नु पर्यो होला, त्यो थोरै क्षेत्रफलमा होला, तर जुन क्षति त किसानले भोग्नु परेको छ त्यो क्षति त भोगिसक्नु परेको छ। र यहाँभन्दा अघिल्ला विभिन्न खालका सवालहरू रहेका छन्। जहिले पनि किसानका यी यस्ता खालका सवालहरू सामान्यकरण गर्ने प्रयत्न गरियो र यसलाई पनि सामान्यकरण नगरियोस्। हो, बिमाको विकल्प छैन, बिमा गर्नुपर्छ। बिमा गर्दाखेरि किसानहरूलाई भइपरि आउने यस्ता समस्याहरू छन् भने त्यहाँबाट उहाँहरूले क्षतिपूर्ति पाउनेछन्, पाउनको लागि सहज हुन्छ। तर बिमा कसरी गर्ने, कहाँ जाने, कसले गरिदिन्छ बिमा, त्यो बिमा गर्ने क्राइटेरियाहरू कस्ता छन्, सहज कतिको असहज, यसलाई पनि त हेरिदिनु पर्यो। अनि मात्रै हामीले सोचेको जस्तो हुन्छ जस्तो मलाई लाग्छ। हिजो बेलुकाको क्षति आज साँझसम्म आइरहँदाखेरि एकिन डाटा छैन, कहाँ कति क्षति भयो त्यो डाटा सम्बन्धित निकायले उपलब्ध गराउन सकेको छैन। कता कता आभास हुन्थ्यो। अहिले पछिल्लो समयमा सङ्घीयता जसरी लागू भयो, स्थानीय तहको चुनाव जसरी भयो, स्थानीय निकायमा जनप्रतिनिधिहरू जसरी आइसक्नु भएको छ र कृषिमा काम गर्ने प्राविधिकहरू अहिले ती क्षेत्रमा पुगेका छन् र ती क्षेत्रमा पुगिसकेपछि अब त्यो अर्कै कुनै मन्त्रालयको हो, अरू कसैको जिम्मेवारी हो र यो चाहिँ सम्बन्धित निकायले नहेरिदिनु पर्ला, कृषि मन्त्रालय मातहतका निकायले नहेरिदिने पो हो कि भन्ने खालको कतै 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 गुन्जाइस पनि हामीले महसुस गऱ्यौँ। फेरि पनि हामी भन्न चाहन्छौँ, यी यस्ता घटनालाई सामान्यकरण नगरियोस्। एउटा सामान्य रूपमा किसानका सवालमा काम गर्ने सङ्घ सङ्गठनहरूसँग एक किसिमको डाटा रहेको छ, कहाँ कति क्षेत्र भयो उहाँहरूले पोइन्ट टोकेर भनिदिन सक्नु भएको छ। तर सम्बन्धित निकायले पनि त्यो भनिदिन सक्नुपर्छ, चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्छ। किन भन्दा यतिखेर जो पीडित हुनुभएको छ, जो असिना पानीको त्यो चपेटामा पर्नुभयो, खाद्यान्न बाली नष्ट भएको छ, तरकारी बाली नष्ट भएको छ, ती किसानहरू यतिखेर राहतको पर्खाइमा होलान् अथवा आहतमा होलान्। उनीहरूको अभिभावकत्वको भूमिका निर्वाह गर्नेहरूले अभिभावकत्वको भूमिका निर्वाह गरिदिन सक्नुपर्छ भन्ने मात्रै सवाल हो। यतिखेर हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घ नेपालमा निकै लामो समयदेखि काम गरिराख्नुभएका एकजना व्यक्तित्व, म त उहाँलाई कृषि अभियन्ता भन्न रुचाउँछु, केदार कोइराला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्छु। केदारजी नमस्ते,
नमस्ते गोविन्दजी।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
यो गए राति अथवा भनौँ 11 गते बेलुकाको असिना पानीका कारणले गर्दाखेरि किसानहरूले एक किसिमको क्षति बेहोर्नु पर्यो भन्ने खालका सन्दर्भहरू आइरहेका छन्। राष्ट्रिय कृषक समूह महासङ्घ नेपाललाई के कस्ता खालका जानकारीहरू आएका छन् र कहाँ कति क्षति भइरहेको छ र ती किसान के भन्दैछन् बताइदिनुहोस्।
यो हिजोको असिना पानीको कारणले गर्दाखेरिमा किसानहरू एकदम विक्षिप्त अवस्थामा पुगेका छन्। यो भित्र्याउने बेलाको धान बाली जसरी प्रकृतिसँग पौठेजोरी खेल्दै अन्तिममा भित्र्याउने बेलामा फेरि प्रकृतिको विनाशले त्यसलाई फेला परेको छ। एकदम किसानहरू मर्माहत भएका छन्। वर्ष दिनभरि लगाएको बाली भित्र्याउने बेलामा असिनाले सखाप बनाइदियो। विशेष गरी हामीले टेलिफोनमा हाम्रा जिल्ला कार्य समितिहरूसँग तथ्याङ्क लिने प्रयास गर्दैछौँ गोविन्दजी। अहिलेसम्मको तथ्याङ्क अनुसार धादिङ जिल्लामा यसको अलि बढी क्षति भएको भन्ने जानकारी आएको छ। धादिङ जिल्लामा पनि विशेष गरी नेत्रावती गाउँपालिकाको कटुन्जे र मार्पाक गाविसलाई हिजो बेलुकाको असिना पानीले बढी पीडा दिएको छ। विशेष गरी त्यहाँ लगाइएको धान बाली र कोदो बालीमा त्यसले असर पुर्याएको छ। त्यसै गरी धुवाकोटको यो अम्बोट गते लगायतका क्षेत्रहरूमा 80% भन्दा बढी नोक्सानी पुर्याएको तथ्याङ्क अहिलेसम्म हामीलाई प्राप्त भएको छ। अब यसरी हेर्दाखेरिमा धादिङमा 8 करोड भन्दा बढीको कृषि उत्पादनहरू नष्ट भएको तथ्याङ्क प्राप्त भएको छ गोविन्दजी अहिलेसम्म। त्यस्तै काठमाडौँको सन्दर्भमा पनि काठमाडौँको यो पूर्वी भेगमा शङ्करापुर नगरपालिकाको 4वटा वडामा हिजोको असिना पानीको बढी प्रभाव परेको तथ्याङ्क प्राप्त भएको छ हामीलाई। त्यसै गरी यो भक्तपुरको चागुनारायण क्षेत्र यसबाट अलि बढी मर्माहत भएको छ। कागेश्वरी मनोहरालाई पनि यसले अलि बढी पीडा दिएको छ। विशेष गरी त्यो कागेश्वरी, शङ्करापुर, टोखा, बुढा नीलकण्ठ र तारकेश्वरका केही भागहरूमा असिना पानीले दुःख दिएको। काठमाडौँको हकमा भन्नुपर्दा चाहिँ अलि बढी तरकारी बाली नष्ट भएको भन्ने तथ्याङ्क छ भने धादिङमा चाहिँ धान र कोदो बालीलाई यसले बढी क्षति पुर्याएको भन्ने तथ्याङ्क प्राप्त भएको छ अहिलेसम्म गोविन्दजी।
के छ उहाँहरूको गुनासो छ, के छ, के भन्दै हुनुहुन्छ सरकारप्रति उहाँहरूको गुनासो के छ, केही भनिरहनु भएको थियो?
अब किसानहरूको सन्दर्भको कुराकानी गर्ने हो भने त अब यो यसपालि धादिङमा प्रकृतिले किसानलाई पुर्याएको पीडाको मर्मलाई त कसैले महसुसै गर्न नसक्ने अवस्था छ। सरकारी अवस्थामा पनि धादिङको उत्तरी भेग जहाँ मानिसलाई हिँडेर एक दिन दुई दिन लाग्ने ठाउँलाई प्रकृतिले पीडा दिएको छ। त्यहाँका किसानहरू अहिले त्यो बाली लगाइसके पश्चात अब नेपाल सरकारका निकायले भन्ने गरेको बिमा भन्ने कुरामा पनि उहाँहरूको पहुँच नभएले गर्दाखेरि अब यो वर्ष दिनभरिको दुःख यो माटोमा मिल्यो भनेर एकदमै चिन्तित छन् किसानहरू। यतिखेर धादिङका किसान अब यता नगदे बालीको रूपमा तरकारीलाई आफ्नो मुख्य तरकारी बालीलाई मुख्य पेसा बनाएका काठमाडौँ काठका किसानहरूलाई पनि यसले धेरै क्षति पुर्याएको छ गोविन्दजी। अहिले किसानहरू अत्यन्तै मर्माहत छन्।
धन्यवाद केदारजी, यो जानकारीका लागि, यो समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो केदार कोइराला, राष्ट्रिय कृषक समूह महासङ्घ नेपालमा हुनुहुन्छ। लामो समयदेखि कृषिमा काम गरिराख्नुभएका एकजना व्यक्तित्व। उहाँको विचार सुनिरहँदाखेरि पनि तपाईँहरूले त्यो महसुस गर्न सक्नुहुन्छ। वास्तवमा 2 देखि 3 दिनसम्म किसानहरूले अथवा भनौँ त्यो असिना पानी नआइदिएको थियो भने वर्षभरि खाने धानबाली थन्काइसकेका हुने थिए। तर प्रकृति कहिले त्यही पानी आएन, त्यही पानी अभाव भयो भनेर खेत पट पट फुटाएर बस्न विवश छन् किसानहरू। अनि त्यही प्रकृति हो कहिलेकाहीँ यसरी आइदिन्छ र वर्षभरि खाने अन्नबली निमोठेर लैजान्छ। 6-6 महिना दुःख गर्यो, 6 मिनेटमा सुहा बनाइदिन्छ। वास्तवमा नेपाली किसानहरूले कति चिजसँग पैँठेजेरी खेल्नुपर्ने हो, कति चिजसँग सङ्घर्ष गर्नुपर्ने हो र कति चिजसँग चाहिँ नि पैँठेजेरी खेल्दै जानुपर्ने हो। कहिलेसम्म होला यस्ता दिनहरू? र एउटा सवाल भन्नै पर्छ, किसानहरू सुरक्षित हुन सक्छन्? बिमा छ र होला बिमा गरिदिने मान्छेहरू, बिमाका बारेमा बुझाइदिने मान्छेहरू तपाईँहरूको घर दैलोमा समयमा नआइदिन सक्लान्, तर बुझ्ने अनेकन माध्यमहरू छन्, त्यहाँ गएर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। स्थानीय जनप्रतिनिधिहरू आउनुभएको छ, अब त तपाईँहरू त्यहाँ गएर मेरो क्षति यति भयो भनेर तपाईँहरूले टिपाइदिन सक्नुहुनेछ। र हामी व्यावसायिक विश्राम पश्चात त्यो क्षतिका बारेमा बुझ्ने प्रयत्न पनि गर्नेछौँ। तपाईँहरूले स्वतन्त्र रूपमा फोन गरेर केही क्षति तपाईँहरूले भोग्नु भएको छ भने व्यावसायिक विश्राम पश्चात तपाईँहरूले हामीलाई फोन पनि गर्न सक्नुहुनेछ। यतिखेर हामीसँग मेलम्ची, सिन्धुपाल्चोक मेलम्चीबाट पत्रकार देवराजजी आउनुभएको छ। बिहान 6 नै बजे उहाँले मलाई म्यासेज गर्नुभएको थियो, लौ न यहाँ हाम्रो माथिल्लो भूभागका किसानहरूले त एक किसिमको ठुलो क्षति भोग्नु परेको छ, के गर्ने होला भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। उहाँसँग म कुराकानी गर्दैछु। देवराजजी नमस्ते।
हजुर नमस्ते गुरुजी।
देवराजजी बताइदिनुहोस्, हिजो बेलुका 11 गते बेलुकाको असिना पानीले सिन्धुपाल्चोक र त्यसको माथिल्लो उत्तरी भूभागमा के कस्तो खालको क्षति पुर्याएको छ, त्यहाँका किसानहरू के भन्दै हुनुहुन्छ?
पक्कै पनि हिजोको असिना पानी विशेष गरेर यो हिमाली क्षेत्रहरूमा परेको थियो र त्यहाँका किसानहरू चाहिँ अब यो कोदो पनि किरा लागेर अलिकति असर गरेको थियो। अहिले असिना पानीले धान र कोदोलाई असर गरेपछि एकदम चिन्तित हुनुहुन्छ। उहाँहरूले बारम्बार हामीलाई खबर गरिरहनु भएको थियो, अनि तपाईँलाई खबर पनि गरेँ। र आज पनि भोटेचौर लगायत त्यो काठमाडौँसँग जोडिएका ठाउँहरूमा असिना परेर धेरै क्षति पुगेको छ र किसानहरू एकदम चिन्तित हुनुहुन्छ। एकदम हो असिना पानी अहिले पनि धेरै नै भएको छ यतातिर।
किसानहरू के गुनासो गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, उहाँहरूको अपेक्षा के छ?
उहाँहरूको अपेक्षा भनेको अब के गरी पनि खान सकिने भएको छैन, अब कहिले किरा लाग्छ, कहिले असिना पर्छ, कहिले हावा आउँछ भन्ने छ उहाँहरूको। उहाँहरूले अब कसरी व्यावसायिक रूपमा खेती गर्ने, यही तरिकाले खेती गऱ्यो भने त सकिँदैन कि क्या हो भन्ने उहाँहरूलाई अब एकदमै गाह्रो भइसक्यो, के गर्ने के गर्ने भन्ने सोचमा हुनुहुन्छ उहाँहरू। एकदमै अब जति लाग्यो अब मजाले फल्यो भने पनि एकचोटि असिना आउँछ, हावाहुरी आउँछ, के गर्छ कसो गर्छ, किरा लाग्छ, कसरी चाहिँ समस्याको समाधान पाउने, कसरी चाहिँ उन्नति गर्ने भन्ने नै सोच छ उहाँहरूको त विशेष गरेर।
त्यो के छ, सिन्धुपाल्चोकको तल्लो भूभागतिर त्यति प्रभाव पारेको छैन, माथिल्लो हिमाली भूभागतिर मात्रै हो अलिकति त्यसको प्रभाव?
अलिकति हिमाली भूभागहरूमा चाहिँ बढी प्रभाव पार्यो। अहिले जो डाँडा डाँडा छ नेपाली भूभागहरू, त्यो ठाउँहरूमा चाहिँ अलिक बढी प्रभाव पार्यो। अलिक बेसीको भूभागहरूमा त्यति असिना पानीले क्षति गरेको छैन।
धन्यवाद देवराजजी, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मेलम्चीबाट पत्रकार देवराजजी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। मेलम्चीको सिन्धुपाल्चोकको पहाडी भूभागतिर अलि माथि चाहिँ उत्तरी भूभागमा चाहिँ अलिकति प्रभाव परेको छ। त्यहाँका किसानहरूको यो किसिमको गुनासो छ, कहिले किराले खाइदिन्छ, कहिले रोगले खाइदिन्छ, कहिले चाहिँ यी यस्ता खालका असिना पानीले खाइरहँदाखेरि त्यहाँका किसानहरू चाहिँ अत्यन्तै चिन्तित हुनुहुन्छ भन्ने खालको सन्दर्भ उहाँ उठान गर्दै हुनुहुन्थ्यो। हेलो किसानको व्यवसायमा छौँ र हामी जोडिरहेका छौँ। किसानका सवालमा वास्तवमा कृषि टेलिभिजन एक इन्च पनि डगमगाउने छैन, ती गुनासोहरूलाई सुन्नेछ। ल कतिलाई लाग्दो हो मेरो पनि त क्षति भएको थियो, हाम्रो क्षेत्रमा पनि त क्षति भएको थियो, हाम्रा कुरा चाहिँ सुनिएनन् भन्ने पनि तपाईँहरूलाई लाग्दो हो। हामी व्यावसायिक विश्राम पश्चात यदि तपाईँहरूले तपाईँको क्षेत्रमा हिजोको असिना पानीले केही भोग्नु भएको छ भने त्यसका बारेमा जानकारी लिनेछौँ। र यतिखेर म एउटा छुट्टै प्रसङ्गमा जाँदैछु। धानबाली कतै असिनाले खाइदिएको छ त कतै रोगका किराका सङ्क्रमणहरू पनि भोग्नु परिरहेको छ भन्ने खालका सन्दर्भहरू हामीले सुनिरहेका छौँ। 700 फिटभन्दा माथि जसले धान खेती लगाइराख्नु भएको छ, विशेषतः तराईका क्षेत्रहरूमा, झापा अनि यसका आसपासका क्षेत्रहरूमा, त्यहाँ चाहिँ ब्लास्ट र फड्के किराको सङ्क्रमण भोग्नु पर्यो भन्ने खालको गुनासो त्यहाँका किसानहरूले हामीलाई टिपाइराख्नु भएको छ। यो के हो ब्लास्ट र यो किराको पहिचान कसरी गर्न सकिन्छ भनेर छोटो कुराकानी गर्ने प्रयत्न गरेका छौँ। यतिखेर हामीसँग धान सुपर जोन झापाका प्रमुख मेघनाथ तिमल्सिना आउनुभएको छ, उहाँसँग म कुराकानी गर्छु। मेघनाथ सर नमस्ते। मेघनाथ सर नमस्कार। उहाँसँगको सम्पर्क विच्छेद भएको जानकारी हामीले प्राप्त गरिरहेका छौँ र यसका बारेमा हामी कुराकानी गर्ने प्रयत्न गर्ने नै छौँ। अहिलेका लागि एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ। विश्राम पश्चात तपाईँहरूले प्रत्यक्ष फोन गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ, आफ्ना सवालहरू अथवा तपाईँहरूले भोग्नुभएका समस्याका बारेमा हामीलाई जानकारी गराउन सक्नुहुनेछ।
55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको तपाईँहरूलाई जानकारी गराउँदै एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ। विश्राम पश्चात तपाईँहरूका फोनहरूलाई लिएर आउनेछु।
Admission open. First college in Nepal introducing healthcare, Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepal, Lalitpur. Phone 5183226, 5183298.
Nepal poultry तथा लाइभ स्टक अन्तर्राष्ट्रिय प्रदर्शनी 2017 चितवन औद्योगिक प्रदर्शनी स्थल भरतपुर चितवनमा यही 2074 कार्तिक 17 देखि 19 गतेसम्म अन्तर्राष्ट्रिय स्तरको पोल्ट्री र लाइभ स्टक सम्बन्धी 10 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी संघ संस्था र हजारौं पोल्ट्री लाइभ स्टक कृषक तथा व्यवसायीहरू सहभागी हुने पोल्ट्री तथा पशुपन्छी सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनीको आयोजना गरिएकोले उक्त प्रदर्शनी अवलोकन गरी अत्याधुनिक प्रविधिका बारेमा जानकारी लिनुहुन यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछौं। प्रदर्शनीको समय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म मात्र हुनेछ।
आयोजक नेपाल पोल्ट्री महासंघ।
होइन छोरा बुहारी, के भाँडो ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
व्यावसायिक विश्राम पश्चात पुनः तपाईँहरूलाई स्वागत छ। हेलो किसानको व्यवसायमा छौँ र अबको समय भनेको हामी तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। विशेषतः 11 गते बेलुकाको असिना पानीका कारणले गर्दाखेरि तपाईँहरूले केही क्षति भोग्नु भएको छ भने तपाईँहरूले फोन गरेर आफ्ना क्षतिका बारेमा तपाईँहरूले टिपाउन गर्न सक्नुहुनेछ र अन्य सवाल पनि तपाईँहरूले आज राख्न सक्नुहुनेछ। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। किसानहरू सदैव हरेक खालको पीडा र चपेटामा रहने गर्नुभयो र त्यसको सही सुनवाई कहिले पनि हुन सकेन र उहाँहरूले भोगेको समस्याका बारेमा कसैले पहिचान गर्न सकेन। वास्तवमा असिना पर्यो, अन्य घटना पनि घटे होलान्, अन्य घटनाका बारेमा विषयवस्तुहरू बने होलान्, अन्य सन्दर्भहरू उठे होलान्, तर किसानले कति क्षति बेहोरिरहेका छन् र किसान कस्तो खालका समस्यामा परिरहेका छन् भन्ने खालका सन्दर्भहरू त्यति उठ्न सकिरहेको छ जस्तो खालको हामीलाई महसुस हुँदैन। र वास्तवमा यतिखेर किसानहरू पीडामा हुनुहुन्छ। वर्षभरि खाने अन्न असिना पानी र हुरीले लैदिरहँदाखेरि कसलाई के भन्ने कसलाई के नभन्ने, वास्तवमा त्यो खालको एउटा अवस्थामा र त्यो खालको एउटा पीडामा हुनुहुन्छ। र पनि यस्तो खालको एउटा हामी सन्दर्भमा बाँधिएर बसेका छौँ। बोल्न पर्दो रहेछ, आफ्ना गुनासाहरू राख्नु पर्दो रहेछ, भन्नु पर्दो रहेछ। के गर्नु, त्यो खालको एक किसिमको विडम्बना छ। र वास्तवमा जो किसानहरूले जुन खालको क्षति बेहोर्नु भएको छ, यसमा हामी आफै पनि अत्यन्तै दुखी छौँ र हाम्रो त्यो प्रयत्न हो, त्यो नसुनिएका आवाजहरू जसले त्यो किसानका ती कुरा, विषयवस्तु, सन्दर्भहरूलाई कहिले पनि बुझ्ने प्रयत्न गरेन, त्यो विषयवस्तु र विचारलाई जोडौँ भन्ने खालको एक किसिमको प्रयत्न मात्रै हो। यतिखेर कोही मित्र आउनुभएको जानकारी मैले पाएको छु, को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्ते,
नमस्ते हजुर, म शान्तिराम पौडेल, मोरङ जिल्ला रतुवामाई नगरपालिका वार्ड नम्बर 9 इटारा बजारबाट। हजुर
के भन्नुभयो नाम?
शान्तिराम पौडेल।
ल के छ भन्नुहोस्।
यो हाम्रो एरियामा हजुर यो विराटनगरबाट आउनुभएको प्राविधिकले पनि हेरिसक्नुभयो कृषिमा होइन, उहाँले यो फड्के किराको प्रकोप भनेर भन्नुभयो। हाम्रो एरियामा लगभग लगभग 50 बिघा जति फड्के किराले बाली एकदम नष्ट पारेको छ हजुर।
धन्यवाद, धन्यवाद। हामी केही समय पश्चात हाम्रो झापा सुपर जोनका प्रमुख मेघनाथ सरसँग कुराकानी गर्ने प्रयत्न पनि गरिरहेका छौँ। वास्तवमा यो फड्के किरा के हो र ब्लास्ट रोग के हो, यसको निदान र उपचार विधि प्रक्रियाहरू के छन्, हामी यसका बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यही त भनेको किसानले हर खालका समस्याहरू दिनानुदिन रूपमा भोग्न परिराखेका छ, तर ती समस्याहरू आइपरिरहँदाखेरि ती समस्याको सम्बोधन कसरी गर्न सकिएला, त्यसको न्यूनीकरण गर्नका लागि के कस्ता खालका पहल गर्ने हो भन्ने खालका सवालहरू चाहिँ कसैले पनि कहिल्यै नदिएको खालको एक किसिमको महसुस तपाईँले पनि गर्नुभएको रहेछ, हामीले पनि त्यही गरिरहेका छौँ र त्यसलाई चिर्ने प्रयत्न हामी गर्छौँ। वास्तवमा मोरङमा बसेर त्यो समस्या तपाईँले हामीलाई काठमाडौँमा फोन गरेर टिपाइराख्नु भएको छ र हामी त्यतैतिरका विज्ञहरूलाई फोन गरेर यो के हो भनेर बुझ्ने प्रयत्न गरिरहेका छौँ। यो पनि एउटा माध्यम हो जसले गर्दाखेरि किसानले भोगेका समस्याहरू सम्बोधन होस् र किसानले घरैमा बसेर टेलिभिजन हेरेर भए पनि ती रोगका बारेमा अलिकति केही जानकारी राख्ने प्रयत्न गर्न सक्नुहोस्। हाम्रो हेतु यही नै रहेको छ। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ, जहाँ फोन गरेर तपाईँहरूले आफ्ना गुनासाहरू आज राख्न सक्नुहुनेछ। आज हामीसँग अतिथिहरू नरहनु भएको जानकारी गर्न चाहन्छौँ। कतिपय गुनासाहरू खोल्दाखेरि पनि आनन्द हुँदो रहेछ, मन सन्तुष्टि हुने के, पीडाहरू खोलिरहँदाखेरि सन्तुष्टि हुने त्यो खालको एउटा अवस्था पनि छ। र वास्तवमा सम्बन्धित निकायले पनि यतिखेर हाम्रो टेलिभिजन हेर्नुहुन्छ र उहाँहरूले त्यो महसुस गरिदिए मात्रै पनि धेरै राहतको एक किसिमको अवस्था प्राप्त गर्नुहुने थियो किसानले भन्ने हो। यतिखेर हामीसँग कोही मित्र फेरि पनि आइसक्नु भएको जानकारी मैले पाएको छु। को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। नमस्ते।
हेलो, हजुर नमस्कार।
नमस्कार, को बोल्नु हजुर?
म कमल प्रसाद पौडेल,
कहाँबाट होला?
म धर्मस्थली छ काठमाडौँबाट।
ल बताइदिनुहोस्, त्यताको के छ, हिजोको असिना पानीले के प्रभाव पार्यो बताइदिनुहोस्।
हाम्रो यहाँ चाहिँ असिना पानीले खासै त्यस्तो नराम्रो असर त केही पारेको छैन। तर चाहिँ म पनि यो कृषि पेसामा आबद्ध भएको 10 वर्ष भइसक्यो होइन। म चाहिँ व्यावसायिक टमाटर खेती गर्दै आएको अहिले 10 वर्ष भएको छ। मैले चाहिँ राज्यबाट चाहिँ पाउने अथवा प्राविधिकबाट पाउने, सेवा केन्द्रबाट पाउने कुनै पनि सेवा सुविधा अहिलेसम्म केही लिएको छैन। मैले मेरो चाहिँ आफ्नो कृषि फर्मको नाम ओम शान्ति कृषि अर्ग्यानिक फर्म भनेर राखेको छु।
बिक्री वितरण के छ, बजार कस्तो छ?
बजारको समस्या अब त हजुरहरूलाई थाहा नै छ। अब बर्खाको टाइममा त्यति राम्रो बजार पाएको होइन। अब पछिल्लो समयमा चाहिँ केही बजार सुध्रेको अवस्था हो। अहिले चाहिँ बजारको अवस्था राम्रै छ। अब चाहिँ चिसोले गर्दाखेरि अब चाहिँ यहाँको सिजन पनि अलि अफ हुँदै गएको छ।
धन्यवाद, धन्यवाद यहाँले।
अहिले यसको समस्या भनेको तपाईँको यो टुटा भन्ने चाहिँ एउटा चाहिँ त्यो टुटा एब्सोल्युटा भन्ने चाहिँ गोलेगाडामा को घन्टा खाने र किरा फल खाने किरा लाग्छ नि, यसबाट यो उत्तरी बेल्ट एकदम चाहिँ अब चाहिँ नोक्सान भएको छ।
हो,
अब यसलाई चाहिँ जोगाउनलाई चाहिँ अब चाहिँ सर्वसुलभ चाहिँ औषधिहरू के के हुनसक्छ, यसो विज्ञबाट केही सुझाव पाउन सकिन्छ कि?
धन्यवाद, धन्यवाद पौडेलजी। हामी शुक्रबारको श्रृङ्खलामा डाक्टर केदार बुढाथोकीसँग कुराकानी गर्छौँ। म अब आउने शुक्रबार डाक्टर केदार बुढाथोकीलाई तपाईँको समस्या राख्नेछु। यो जुन टुटा एब्सोल्युटाको समस्या चाहिँ काठमाडौँको पूर्वी बेल्टका किसानहरूले, उत्तरी बेल्टका किसानहरूले भोग्नु परेको छ, त्यो त्यो के हो भनेर म सोध्ने प्रयत्न गर्नेछु। र अर्को सवाल, केही पनि पाइएन भन्ने खालको सन्दर्भ गुनासो त्यो राख्नुभयो। वास्तवमा पाए रे, धेरैले पाए रे, लिए रे भनिरहँदाखेरि साँच्चीकै म कर्मठ छु, काम गरेको छु, मेहनत गरेको छु, मैले चाहिँ किन नपाउने त भन्ने त्यो जिज्ञासा उठ्नु स्वाभाविक रूपमा हो। सबैभन्दा पहिला त के भने तपाईँले कृषि कर्म गरिराख्नु भएको छ, त्यो अति उत्तम काम गरिराख्नु भएको छ। वास्तवमा अरूले देलान् नदेलान्, तपाईँले जसरी काम गरिराख्नु भएको छ त्यसलाई नाफामुखी बनाउँदै अगाडि बढ्नुको विकल्प छैन भन्ने खालको एक किसिमको महसुस हामी राख्न सक्छौँ। जुन खालको टुटा एब्सोल्युटाका बारेमा तपाईँले राख्नु भएको छ, यसका बारेमा हामी विज्ञहरूलाई सोधिदिनेछौँ। यतिखेर कोही मित्र फेरि पनि आउनुभएको जानकारी मैले पाएको छु, को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर, को बोल्नुभयो?
म चितवनबाट हो, बसन्त प्रसाद ढकाल।
ल बताउनुहोस्, चितवनको हालखबर के छ?
ठिकै छ अहिले। अब धान अलिक काटिहाल्ने बेला भएन, हाम्रो यो पश्चिम चितवनतिर पर्छ। अनि
काठमाडौँमा त तपाईँले सुनिराख्नुभयो, टिभी पहिलादेखि हेरिराख्नु भएको छ होला। धादिङ, काठमाडौँ र केही क्षेत्रहरूमा त असिना पानीले धान सखा बनाइदियो। अब त्यताको अवस्था त त्यस्तो छैन होला, मौसम राम्रै होला।
यहाँतिर छैन,
कहिले काट्नुहुन्छ धान?
त्यस्तो छैन अहिले। यहाँ अलिअलि हल्का बादल त देखिया, तर त्यस्तो परिहाल्छ कि भन्ने चाहिँ छैन। धान चाहिँ अलि 15-20 दिनपछि मात्रै पाक्छ होला। अनि मैले यसमा धेरै पहिलाबाट ट्राई गर्न खोजेको, आज लाग्यो होइन।
धन्यवाद।
मैले सोध्न खोजेको के भने, म अलिकति कृषि क्षेत्रमा यो भनौँ न अब धान मकै गहुँ यस्तो खेती त मैले गरिरहेको छु है। अब यहाँ यो तरकारी खेतीतिर पनि अब भाउ नआउने, मैले एकपटक चाहिँ बन्द लगाएको जोतेरै फ्याँकेको हो। त्यसले गर्दाखेरि यो ड्राई खेती अब भनौँ न मकै अब राजमा यस्तो गऱ्यो भने आफूले स्टक राख्न पनि सक्ने भएको हुनाले मैले चाहिँ त्यस्तो गर्छु। र अहिले मैले सोध्न खोजेको के हो भने यो चना सम्बन्धी चाहिँ मैले धेरै यो म एकदम यो हेलो किसान अनि यो कृषि च्यानल चाहिँ हेर्ने म हेर्ने गर्छु सधैँ। र यसबाट हाम्रो यो मदन राईको जुन अर्ग्यानिक भन्ने चाहिँ विषादीहरू अर्ग्यानिक युज गर्नु भन्नेकोबाट धेरै ज्ञान पनि मैले पाएको छु है, धेरै फाइदा पनि भएको छ। यो पहिला त यो हेलो किसान यो कृषि च्यानललाई मैले एकदम धन्यवाद दिन चाहन्छु। यो
प्रयोग पनि गर्नुभएको छ होइन?
हेरिरहन्छु, मैले ट्राई पनि गरेको छु। र त्यही मार्फत मदन राईलाई चाहिँ मेरो तर्फबाट धन्यवाद भनेर सुनाइदिनु होला।
धन्यवाद, धन्यवाद, धेरै धेरै
उहाँले मलाई धेरै ज्ञान दिनुभयो, उहाँको मार्फत मैले धेरै सुनेँ।
धन्यवाद, धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनबाट बसन्तजी हुनुहुन्थ्यो। हेर्नुहोस् कति गुणकारी कुरा गर्नुभयो। वास्तवमा कृषि टेलिभिजन हेर्नका लागि मात्रै चाहिँ होइन, हेर्नकै लागि अरू टेलिभिजन पनि छन्। कृषि टेलिभिजन हेरेर त्यहाँ आएका सन्दर्भ र सामग्रीहरूलाई खेतबारीमा प्रत्यक्ष रूपमा आज सुनेको कुरालाई भोलि नै प्रयोग गर्नको लागि हो कृषि टेलिभिजन। कृषि टेलिभिजन हेर्ने कस्ताले भन्दा जसले खेतबारीमा अलिकति आएका कुराहरू सुन्नुहुन्छ, त्यो कुरा प्रयोग गर्नुहुन्छ, उहाँहरूले हेरिदिने हो। अनि अरूले चाहिँ नहेर्ने त खेतीपाती गर्ने मात्रै हेर्ने भन्ने पनि होला। हामीले उपभोक्ताका सवालमा पनि हेरिरहेका छौँ, विषादीका कुराहरू उठाइराखेका छौँ, कस्ता चिज बीज खाने भन्ने खालका सन्दर्भलाई पनि हामीले जोड्दै आइरहेका छौँ। हेरौँ, त्यहाँ आएका र त्यहाँ देखिएका कुराहरूलाई प्रयोग गर्ने प्रयत्न पनि गरौँ, यो जानकारी गराउन चाहन्छौँ। र जुन तपाईँले चना खेतीका बारेमा कुराकानी गर्नुभएको छ चितवनको सवालमा, हामी शुक्रबारको श्रृङ्खलामा जोड्ने प्रयत्न गर्छौँ। चना खेतीका बारेमा के छन् जातहरू, त्यो क्षेत्रमा कुन जातको चना लाउँदाखेरि प्रभावकारी हुन्छ, यसका बारेमा जानकारी गराउनेछौँ। यतिखेर हामीसँग कोही मित्र आउनुभएको जानकारी मैले पाएको छु, को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। नमस्ते,
हजुर नमस्कार,
को बोल्नु हजुर?
म प्युठानदेखि शोभाराम नेउपाने।
के नेउपाने भन्नुभयो?
शोभाराम नेउपाने
अनि नेउपानजी भन्नुहोस् कहाँबाट?
प्युठानदेखि।
कुन्ताबेसीबाट। ल भन्नुहोस् के छ कुन्ताबेसीको हालखबर, के छन् समस्याहरू?
प्युठान
प्युठानबाट भन्नुभयो, सरी, प्युठानको के छ हालखबर, ल बताइदिनुहोस्, समस्याहरूका बारेमा राखिदिनुहोस्।
प्युठानमा अहिले आज दिउँसो 2:30 बजीदेखि असिना पानी परेकोले त्यो यहाँको तोरी, हजुर असिना पानी परेकोले असिनाले तोरी बाली नष्ट बनायो, तोरी र कोदो होइन।
क्षति बिहोर्नु पर्यो?
त्यसको लागि हामीले के गर्नुपर्छ, कुनै राहतहरू पाउन सक्छौँ कि सक्दैनौँ र बिमा कम्पनी कसरी बिमा खोल्ने र कहाँ गएर गर्ने भन्ने कुरा जानकारी दिनुहुन्छ कि भनेर।
प्युठान कुन ठाउँ हो?
प्युठान चुसारा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
नेउपानेजी, तपाईँले एउटा सूचना दिनुभयो, प्युठानमा पनि हिजो बेलुकाको असिना पानीले क्षति पुर्यायो, तोरीमा क्षति पुर्यायो भनेर यहाँले भन्नुभयो। अब हामीले पनि त्यही प्रश्न गरेका थियौँ आज विभागका महानिर्देशकलाई, होला किसानहरूले बिमा गर्न सक्नु भएन होला, त्यसमा गल्ती किसानको मात्रै पनि त छैन नि, बिमा गरिदिने मान्छेहरू, बिमा गर्नुपर्छ भनेर सचेतना फैलाइदिने मान्छेहरू त्यहाँ पुग्दै भए पनि त हुन्थ्यो नि। त्यो नपुग्दाखेरि किसानले त एक किसिमको क्षति बेहोर्नु परेको छ। त्यो क्षति बेहोरिरहँदाखेरि क्षतिपूर्ति पाउँछन् कि पाउँदैनन्, किसानलाई केही राहत दिने कि नदिने भन्ने खालका सन्दर्भहरूलाई हामीले जोड्ने प्रयत्न गरेका थियौँ र अहिले तत्कालका लागि केही क्षतिपूर्ति दिन नसकिने र केही समय पछाडि चाहिँ हामी त्यो प्रयत्न गर्नेछौँ भन्ने खालको सवाल उहाँले उठान गर्नुभएको थियो र वास्तवमा हामी त्यो प्रयत्न गर्नेछौँ। यो अब क्षति कहाँ कहाँ भयो त्यो एकिन डाटा आइसक्यो एउटा पश्चात कति क्षेत्रफलमा क्षति भएको रहेछ र ती क्षति भएका किसानलाई के गर्ने भन्ने खालका सवालमा चाहिँ नि एउटा निर्णय सरकारले गर्नेछ, कृषि विकास मन्त्रालयले गर्नेछ, कृषि विभागले गर्नेछ भन्ने अपेक्षा मात्रै हामी गर्न सक्छौँ र केही त्यस्ता निर्णय भयो भनेदेखि हामी तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउनेछौँ। हेलो किसानको व्यवसायमा छौँ र कुराकानी गरिरहेका छौँ। वास्तवमा समय पनि यसो हेरिरहँदाखेरि, घडी हेरिरहँदाखेरि लगभग लगभग सकिन लागेको जानकारी हामीले प्राप्त गरिरहेका छौँ। आज हामीले त्यही प्रयत्न गऱ्यौँ, किसानहरूले जुन खालको समस्याहरू भोगिराख्नु भएको छ त्यो समस्याका बारेमा केही लिने प्रयत्न गरौँ भन्ने हामीले प्रयत्न गरिरहेका छौँ र त्यो प्रयत्न गऱ्यौँ र तपाईँहरूले फोन गरेर आफ्ना जिज्ञासाहरू राख्नुभयो र हिजो बेलुकाको असिना पानीका कारणले गर्दाखेरि जे क्षति तपाईँहरूले भोग्नुभएको थियो त्यसका बारेमा पनि नयाँ नयाँ ठाउँका बारेमा जानकारी लियौँ भन्ने एक किसिमको प्रयत्न गऱ्यौँ र प्युठानबाट चाहिँ नि नेउपानेजीले फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यो सानो समयमा तपाईँहरूका जम्मै गुनासाहरू लिन सकिन्छ भन्ने होइन, त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ नि अन्य समयमा पनि 10-5 भित्र फोन गरेर म चाहिँ यो ठाउँबाट बोलेको, मेरो यति क्षति भयो भनेर तपाईँहरूले क्षतिका विवरणहरू हामीलाई टिपाउन सक्नुहुनेछ। हामी सम्बन्धित निकायमा त्यसलाई पुर्याउने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो प्रस्तुति हेलो किसानबाट म गोविन्द शर्मा बिदा हुने छु। बिदा दिनुहोस्, नमस्कार। जय किसान, जय कृषि।